बिचरा
बराको झारा हुन्छ।
बडाको छाडा। अरे यिनीहरू हेर न फेरि ग्रुपमै क्या। आइज त पनि।
मेरो छोरा रोगी भयो, अब केही खानु हुँदैन, दाल भात बाहेक।
ल बाई। अब दाल भात खाने बस्ने।
यस्तै खाने फेरि निरोगी हुन्छ नि।
ल ल। हेलो एन्ड नमस्कार सबैजनालाई, म फेरि पनि ब्याक भइसकेको छु नयाँ ब्लग लिएर। म हुँ तपाईँहरूकै प्यारो सानो बुन्टे स्टिभ राई है। अब चाहिँ म जान आँटेको छु मञ्जुश्री हस्पिटल, किनभने मेरो रिपोर्ट एकदमै भयङ्कर बिग्रेर आएको छ। म एकदम त्रासित भएको छु होइन। I want to be healthy, म धेरै बाँच्न चाहन्छु, त्यही भएर चाहिँ मञ्जुश्री हस्पिटल जान्छु। के कसो हुन्छ है, म चाहिँ त्यो चाहिँ भन्दिनँ तपाईँहरूलाई, तर म आफै थाहा पाउँछु नि है। टेक केयर गाइज। तो यार ल ल ल भन्दिनँ अहिले एकछिन। म एकछिन माथि हस्पिटल जान आँटेको। के छ हौ काका?
त्यो बाउको यो ल्याइदिएको क्या, त्यो मतदान हान्ने उयो भोट कार्ड मात्रै भएर हुन्छ, त्यो बिल चाहिन्थ्यो क्या सानो।
के चाहिँ
अब खोज्दा खोज्दा टाइम लाग्छ नि त।
भोट कार्डले मात्रै हुँदैन?
अनि त्यो सानो ल्याउनु पर्छ भोलि डाइरेक्ट। त्यो भयो भने लिएर डाइरेक्ट मतदान गर्ने ठाउँमा गयो, हान्यो, आयो क्या। नत्र भोलि त झन् यस्तो भिड हुन्छ कि।
त्यो बिल चाहिँ कहाँबाट ल्याउनु
यहाँ माथि अहिले खोलेको छ त्यो चोकमा क्या, त्यो पल्लोपट्टि।
हो र?
अँ।
त्यो यो के अरे नागरिक एपमा भएको भोट कार्डले हुन्छ है?
अँ, हुन्छ हुन्छ, तर त्यो नामावली त्यहाँ आएको हुन्छ क्या।
हो
हो, त्यो नामावलीको त्यो यस्तो हुन्छ, हेर त।
आफ्नो। मैले थाहा पाइसकेँ, म सधैँ निकाल्छु त्यो।
अँ। हो, त्यो क्या।
ल ए ल ल, त्यो सुरुमा निकाल्नु पऱ्यो।
त्यो ल्याइदिएको क्या बाउको। मेरो न एन अल्फाबेट खोज्दा बाउको निस्क्यो नि, लगाइदिनु पऱ्यो।
त्यही त दाजुभाइको।
अनि फेरि अनि त्यहाँ त्यो माटोमै हाल्नु भनिदिएको मैले। त्यहाँ अरूलाई फेरि चाहिँ नो।
हाम्रो बाबुले त रुखमा हालिदिनु बेर लाउँदैन। ल ल ल काका। अनि त्यसै गरी सबैजनाले के बुझ्न एकदमै आवश्यक छ भने जिन्दगीमा सबैभन्दा ठुलो कुरा चाहिँ हेल्थ हो क्या। हेल्थ is wealth भन्थ्यो नि पहिला, त्यस्तै हो क्या। त्यही त हो, हेल्दी रहेन भने यो आफूसँग भएको वेल्थको पनि केही कामै छैन क्या। हो, अब यत्रो छ, अब नाम कमाइयो, दाम कमाइयो, राम्रै दाम कमाइयो होइन, आफूले चाहेको हरेक कुरा पुरा गरियो, तर हेल्दी भइएन भने त्यो आफूले कमाएको कुनै कुराहरू पनि त्यो भ्यालु नै हुँदैन क्या। मरेर लानु के छ र यार, दुई दिनको जिन्दगीमा हेल्दी भइदिउँ न, सबै परिवारसँग बस्थ्यौँ, साथीभाइसँग बस्थ्यौँ। त्यही भएर जाँदैछु म हस्पिटल। ल ल, टेक केयर सबैजना। म अहिले कनेक्ट गराउँछु नि, ढोकेर चलाउने ढोकेर। ल है, जय विश्वकर्मा बाबा, रक्षा गर्नुहोस् है। निकाल्नु आएँ, एकछिन बसेँ भित्र है, सबै यो प्याक रहेछ। अनि त्यही भएर म चाहिँ अहिले गएँ। अब त्यहाँ विशाल दाइले पर्खिरहेको छ है, चाँडै भेट्नु। अब दाइलाई चाहिँ अब दाइकै दोकानबाट उठाएर ल्याइयो है, अब है दाइकै दोकानबाट उठाएर ल्याइयो, किनभने रेगुलर दाइ हो नि त, उहाँ बिना भ्लगै अधुरो छ जस्तो लाग्छ क्या मलाई चाहिँ। ल है भाइ, ल आयौँ ल हामी चाहिँ। मलाई स्वास्थ्य राख्ने चाहिँ तिम्रो जिम्मा है मेरो। ल म लामो बाँच्ने, मलाई लामो आयु चाहिँ तिमीले दिनु पर्छ।
म हुँदा हुँदै त के को टेन्सन।
ल ल ल, Let's go है।
अभियसली मैले हुने सम्झ त म गरिहाल्छु।
ल अब हस्पिटलको ल्यापटपमा गेम खेल्न आँटेको छु है मैले है।
गेम मात्रै खेल नि, अरू थोक नगर।
स्टिममा फोन छ अनि त्यहाँनिर माउस ल्यायो, माउस प्याड पनि
बाक्लै होला जस्तो छ है हस्पिटलको है दाइ।
कुर्सी पनि कहाँ बसिरहेको छ?
सबै अब यो फेरि मालिकको कुर्सीमा बसेर त्यो के अरे डाटावाला ल्यापटपमा गेम पो खेलिदिनु आँटेको।
तपाईँले नि तपाईँलाई के के समस्या हुन्छ अहिले?
हजुर, अहिले त समस्या त त्यस्तो मलाई नै थाहा छैन कि त।
तपाईँलाई चाहिँ आफूलाई कोलेस्ट्रोल धेरै छ है, डिस्कम्फर्ट फिल केही हुन्छ?
डिस्कम्फर्ट अलिकति कोही कोही बेला चाहिँ ब्रिदिङ चाहिँ अलिकति नपुगेको जस्तै।
कस्तो खालको हुन्छ, के हुन्छ? नपुगेको सर्टनेस अफ ब्रेथ भन्छन् होइन?
यस, सर्टनेस ब्रेथ। हजुर।
ओके, त्यति बेला अलिकति मुटु ढुकढुक ढुकढुक गरे जस्तो हुने, मन आतेश भए जस्तो हुने, आत्तिए जस्तो हुने कतिको हुन्छ?
त्यो पनि भएको थियो एक दुईपल्ट। अनि मैले उता बिपीमा चाहिँ कन्सल्ट गराएर चाहिँ उहाँहरूले दबाई लेखिदिनु भएको थियो।
देखाउनु भएको थियो कहाँ? साइकेट्री वा डिपार्टमेन्ट ओपिडीमा के प्यानिक होइन एन्जाइटीको लागि लेखाएको थियो।
प्यानिक एट्याक भनेर। हजुर हजुर।
कति भयो तपाईँलाई यस्तो भएको?
2-3 इयर्स जस्तै भइसक्यो।
3 इयर्स। 3 इयर्सदेखि तपाईँलाई एन्जाइटी छ होइन?
हजुर हजुर।
त्यो हुँदाखेरि एक्ज्याक्टली के के हुन्छ भन्नुहोस् त?
त्यो सर्टनेस अफ ब्रेथ, अब feels like I am going to pass out जस्तै खालको।
मुटु पास आउट जस्तो, मुटु ढुक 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 गर्ने, हार्ट एट्याकै होला कि?
ढुक ढुक अब त हजुर हजुर, त्यस्तो लङ टाइम चाहिँ हुँदैन, तर भगवान्को कृपाले।
कति मिनटलाई हुन्छ? लङ टाइम 5-10 मिनट।
हजुर।
कहिलेकाहीँ तपाईँलाई कहिले इमर्जेन्सी नै रस गर्नु परेको छ छैन?
धेरै अत्तालिएर म गएको छु। सुरुमा चाहिँ म एकचोटि चाहिँ गएको छु।
कतिचोटि? कतिचोटि? ओके, भनेपछि यो प्यानिक डिसअर्डर हो होइन?
हजुर।
अनि तपाईँलाई एक्लै कहीँ जान कतिको डर?
योपालि चाहिँ अब यहाँ आइयो, जस अलिअलि लुगा किन्नुपर्ने थियो। अब सधैँ त बाहिर हुन सकिँदैन होइन, तर बाहिरको यस्तो फिलिङ्स दिने हाम्रो दाइकोमा आइएको छ। दाइलाई मैले टिकटकमा पनि देखेँ धेरैपल्ट है। The legends है, हल्का रक स्टार फिलिङ्स बुझेको दाइ हुनुहुन्छ यहाँ चाहिँ। सेम सेम छ क्या दाइ र मेरो चाहिँ, अब कानको पनि सेम सेम, लेलट छ दाइको पनि हो, लभली छ होइन। मेसी, मेसी फ्यान पनि हो दाइ। भोट पनि माटोमा अरे। ल ल ल, यहाँ हल्का बार्गेनिङ हुँदैछ यहाँनिर, हिसाब मिलाउँदैछ हाम्रो भाइले, मिलाउँदैछ हो। म त अब कसरी बार्गेनिङ गर्नु, त्यही भएर भाइलाई लिएर आएको है। मिलाएर अर्कोचोटि आउने बाटो दिनु पऱ्यो है दाजु। मिल्दैछ मिल्दैछ। ल है ल। यो भाइलाई लिएर आउनु पर्ने रहेछ। ल एनिवे दाइ, thank you so much. The legends, everybody do visit है। हामी गइसक्यौँ ल। मामा होइन, कुन पार्टीको झोले हो यस्तो? कुन पार्टीको झोले हो यस्तो? कुन पार्टीको झोले हो यस्तो भनेको? विशेष गएको, बाई बाई, मजाले जाऊ ल। गयो लाला, लाला गयो। ल ल, हाम्रो प्यारो भतिजको मम्मी है यहाँनिर आउनुभएको छ, किताब ल्याउनु भएछ, किताब पढ्ने भन्नुहुन्छ। अनि नोबेललाई चाहिँ नेपालमा के भन्नुहुन्छ भनेर भन्नु, मैले च्याट जिपिटी गरेँ कि नोबेलै देखाएँ, नोबेल भनिदिएको त होइन रहेछ, उपन्यास पो रहेछ है।
उपन्यास उपन्यास मलाई यो नामले गर्दा पढ्न मन लागेको क्या।
अब कसरी पढ्नु आन्टी, यो नक्सै छैन एउटै,
कि नक्सा चाहिँ किन? अँ निलो प्रेम क्या
नक्सा भए पो पढ्नु मजा आउँछ त नि।
नक्सा
हैट, त्यो अगाडिकोमा चाहिँ मजा आएन मलाई, म त पढ्दिनँ नि, किन पढ्नु भन त।
झन् सङ्गीतकार म्युजिकतिरको मान्छेले झन् पढ्नुपर्छ है, धेरै कुरा सिक्छ।
म म्युजिकल कुराहरू मात्रै पढ्छु।
अनि यहाँ आउँछ नि कति कुराहरू, नोबेल भन्नु त आउँदैन।
आउँदैन उपन्यास।
ए मैले उसमा।
To my vlog everyone, सबैजनालाई म यहाँनिर भ्लगमा खिचाउँदैछु। तपाईँकोबाट नि आउनु न अरे, मेरोबाट पनि आउनु। आयुष्माले यहाँ भनिरहेको छ, आयुष्माले है। सबैजना बेहुला बेबे बेहुला।
यो भाइले त मलाई यो भाइले ऱ्याक हानिसक्यो।
यता मन्नुको बिहे भएको दिनै बिहे भएको उहाँको पनि है। सो गर्ल्स प्लिज उहाँलाई ट्राई गर्नु चाहिँ नखोज्नु ल, उहाँ कसैको भइसक्नु भयो है। ल सोल्टी है, ल मेरो दाइ अब चाहिँ निक्लिनै पर्ने हुन्छ, बाइक किन्ने भने भन्नु है। ल सोल्टी, ल है, हाम्रा क्यामेरा पनि माथि उचाल्नुपर्छ होला सोल्टी, नउठ्नु नउठ्नु तपाईँ ल, यत्तिकै हक हानिदिनु पर्छ सोल्टीलाई।
सोल्टी
सोल्टीको टिकटकमा चाहिँ सपोर्ट गरिदिउँ है सबैजनाले है। ल ल दाइ,
हस्, thank you so much. ओके.
माया छ धेरै है। सर्बो गएँ ल म, ल टेक केयर टेक केयर। अब थाहा छ नि सन्डेदेखि स्ट्रिक्टली जिममा।
मजाले पुरै।
आम्मामा ब्लडी ए यस्तो
तिमीलाई लिन आएको म। जिम जाउँ, जिम जाउँ।
के अरे होइन नि, म आइतबारदेखि हो नि स्ट्रिक्ट, मेरो ट्रेनर है।
ए अनि कस्तो मलाई झुकाएको त हौ।
एत्तेरिका यार ब्लडी यार, तपाईँ यत्रो वेट गराएर यार।
आज तिम्रै भाइले गर्दा ढिलो भयो।
ए हो
भाइसँग त्यहाँ डाइट प्लान गरेर खाएर अनि भराइदेखि आउने अरे नि त ऊ पनि।
ए हो ल,
जिम हिजो अस्तिदेखि आएको छ। ए हिजोदेखि आएको नि ऊ त। सन्डे स्योर हो।
हामी दुईजना हो है, ल दुईजना।
ल के पानी कसम खाएको थियो नि त होइन?
पानी कसम माटो कसम भनेपछि डेन्जर भएन नि।
ल अब चाहिँ माटो कसम है। ल अब चाहिँ ल ल सी ल रक्षा।
ल ल सी है ब्लडी, ल ल है। अब एकदम फाइबरवाला फुड हाम्रो मकै खानु आएको छ यहाँनिर।
है। मकै त खानै पर्छ नि त होइन दाइ? दाइको स्कुटी त कहाँ म फुटाउँछु दाइ, फुटाउँदिनँ नि दाइ। मकै चट्ट लाएर उयो बिना के अरे अचार बिना होइन त, अचार बिना हुन्छ आन्टी?
हुन्छ, अचार बिना पनि भइहाल्छ।
ल धन्यवाद। मैले मासु सासु केही खानु मिल्दैन अरे, माछाको मात्रै खानु भनेको छ मलाई डक्टरले। अँ पर्दैन दाइ, त्यही भएर म चाहिँ माछा किन्नु पर्यो। आन्टी मलाई माछा हालिदिनुहोस् न मिठोवाला,
हजुर, कुन माछा नाम भन्नुहोस् हजुरले।
नाम त थाहा छैन मलाई।
मिठो माछा त अब अलिक रहु चखिलो मिठो हुन्छ, काँडा हुन्छ।
ए काँडा नहुने माछा चाहिँ कुन हो?
काँडा नहुने त जिउँदो हो, यो हो।
ए हो, हुन्छ काँडा नहुने 1 किलो हालिदिनुहोस् न।
हजुर, ल ए हुन्छ, 360।
कति रुपियाँ हो 1 किलोको? ए हो हुन्छ हालिदिनुहोस् न 1 किलो।
हुन्छ।
हस् पाक्दैछ है, खानु पऱ्यो नि त दाइ, खानु पऱ्यो।
म पनि एउटा खाएरै जानु पऱ्यो।
आयो है दाइ, खिच्नु त है।
कुन बुढी बोल्यो?
यस्तो छ है। अब यो चाहिँ
ला होली खेल्दैछ कहाँ?
एउटा चाहिँ पुरै खाइसक्दिनँ भनेर आधी आधी मात्रै खाएको। यो
दल्दैछ होला नि त।
को कहाँबाट ल्याउनु भएको आन्टी मकै?
म चाहिँ बाहुनेबाट।
बाहुने?
हजुर, बेलबारी थाहा छ?
बाहुने भनेको त कता पो दाइ हामी? ए हो त्यो त।
बेलबारी बेतना माछीमार्ग।
बेतना अस्ति गयौँ नि, उसको त्योभन्दा अगाडि।
ए त्यहाँ चाहिँ 12 महिना रोपिरहेको छ मकै?
हजुर,
ए गम के गम खानु मन लाग्यो, सक्दिनँ। फिलिङ्स छ। तातो।
यो खोसेला चाहिँ के गर्नुहुन्छ?
बसेर लान्छ
बोक्राहरू लान्छ यो?
लान्छ।
लान्छ नि, गाईबस्तुको फेभरेट हो नि त बाख्राहरू गाईहरूलाई।
ए हो।
बेच्नुहुन्छ तपाईँ?
बेच्नु पऱ्यो नि।
यो कसरी बेच्नुहुन्छ?
महिनाको
खरायोले हानिदिएको जस्तै भयो होला है।
महिनाको 15,000?
1500।
ए म त त्यसो अन्त छक्कै भयो नि।
15,000 कहाँ? 15,000 खानु
कत्रो टाइम लागिसक्यो खानु है आम्मा, टप्पा च्यापु हल्लाएको हल्लाएको च्यापु दुखिसक्यो।
आज हिजो पनि देखेको होला। ए डल्लो खाएर आउनुभयो त्यसो भए। ए हो,
दाइ माछा के हो दाइ त? डिक्कीमा राखिदिनु न। त्यहाँ गनाउँछ क्या माछा त गनाउँछ
कहाँबाट
कि हुटमाथि राखेर जाऊँ कि क्या हो? हुटमाथि राखेर।
उताकै ज्वाइँको नि।
बल्ल सक्यो आमामा आन्टी, बल्ल सक्यो त आधी पनि यार, च्यापै दुखो।
एक घन्टा खानु गाह्रो पर्छ।
ल है अब चाहिँ मकै खाइसक्यो है, मकै खाएर अब जाने हो। अब चाहिँ हेल्दी हेल्दी कुरा मात्रै, फाइबरवाला फुडहरू मात्रै खानु पऱ्यो क्या। त्यही भएर चाहिँ अलिकति हेल्थ कन्सियस भएको, जिम पनि जोइन गर्छु यो सन्डेदेखि। फिजिकली अलिक फिट हुनु पऱ्यो, गल्फ खेल्न जानु पऱ्यो। गाह्रो छ नि, के गर्नु, हेल्दी रहनुपर्छ सबैजनालाई। त्यही पनि माया छ है, यति धेरै माया देखाइदिनु भएको छ। यो माया त अमूल्य हो क्या। संसारमा सबै कुराको, हरेक कुराको प्राइस हुन्छ क्या, तर जुन तपाईँहरूले मलाई दिनुभएको जुन यो माया छ नि, यसको चाहिँ प्राइस छैन क्या, प्राइसलेस, अमूल्य हो यो चाहिँ। त्यही भएर thank you so much everyone. माया छ बेसरी, 90-100 बोरा जति माया, त्यही पनि लात्तीले खाँदी खाँदी है माया छ है सबैजनालाई। जसले अब घरमा कोही छैन। मम ए श्रीकामौ, ए यहाँ खोइ, यहाँ एकछिन उपस्थित, तपाईँको उपस्थित चाहियो यहाँनिर। ए श्रीकामा, यो चढिसकेछ यहाँ फेरि। यो अब मैले खानुपर्ने मेन कुरा भनेको चाहिँ माछा हो है। माछा लिएर आएँ, यसो सुप बनाउनु होला। जसले जेसुकै भन्नुहोस्, घरमा फ्राई खाने भन्नुहोस्, जेसुकै खाने भन्नुहोस्, तर तपाईँले सुपै बनाउनुपर्छ है।
ल ल ल म ल।
ल आम्बो टुङ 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 ट्याड्याउ ट्याड्याउ टुङ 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 टुङ। ल यता चाहिँ हुनुहुन्छ मेरो एकदमै आदरणीय काका, मेरो बाउको आफ्नै भाइ। तपाईँको योपालिको मत चाहिँ केमा जान्छ र किन?
मेरो माटोमा
किन समानुपातिक
समानुपातिक पनि माटोमै हो।
र त के छ कारण चाहिँ के हो त?
कारण के छ भन्दाखेरि
अब त्यो त्यस्तै त्यस्तै अरू पनि छ, घन्टी छ, तारा छ होइन, रुख छ।
होइन, घन्टी भनेको नि सहकारी लुट्ने पार्टी एउटा पहिलो कुरो। त्यहाँ रवि लामिछानेले सहकारीमा जब त्यो ठग्यो नि, उसले नठगी पनि उसलाई ब्लेम लाग्यो होइन, त्यो ब्लेम पनि सत्य भएको कारणले गर्दाखेरि नै उसलाई अहिलेसम्म कहिले जेल कहिले बाहिर बनाइरहेको छ नि त नि। होइन भने त ऊ पुरा सफाइ पाइहाल्थ्यो नि, उसले सफाइ पाएको छैन। त्यो उनीहरूको लिडरै खराब पहिलो कुरो। अनि दोस्रो कुरो, यो सबै पार्टीहरू छ नि अरू पार्टी, मलाई सबसे भन्दा मन नपर्ने एमसिसी, एमसिसीको मतियारहरू हुन् सबैजना, सबै पार्टी।
हो
अहिले हेर त, त्यो बाहिर इरानले अमेरिकी बेस बेसमा हान्दैछ नि, ताकि भोलि गएर चाइनाले नेपाललाई त्यसरी नहानोस् क्या,
हो।
इन्डियाले नेपाललाई त्यसरी नहानोस्, अमेरिकी बेस नेपालमा आउँछ। अब एसपिपी भन्ने एमसिसी पास गरायो अमेरिकाले होइन, पहिला पुरानो दलहरूलाई बाट। अनि अब एसपिपी पास गराउनुको लागि उसले चाहिँ घन्टी पार्टीलाई के कति खर्च सहयोग गर्नुपर्छ होइन गर्ने भनेर घन्टी पार्टी प्लस नेपाली ए के अरे नेपाली ए के अरे एमाले के के ए नेकपा एमाले ए होइन के अरे के भन्छ नि नेपाली कम्युनिस्ट पार्टी छ नि अहिले प्रचण्ड उता गएको छ नि, उसलाई पनि त्यो घन्टी र उनीहरूलाई त्यति नै फेरि अमेरिकाले उयो गरेको छ क्या, खर्च दिएको छ क्या उनीहरूलाई। अनि उनीहरूबाट चाहिँ एसपिपी पास गराएर नेपालमा छिटै आफ्नो सेना लिएर बेस बनाउने भन्ने चाहिँ नि अमेरिकाको योजना हो। त्यो हुन नदिनको लागि नेपाल रहिन्जेल नेपाल चाहिँ पृथ्वी रहन्जेल नेपाल रहनुपर्छ भन्ने एउटा उद्देश्यका साथ श्रम संस्कृति पार्टीले मात्रै त्यो गर्छ क्या। पृथ्वी रहन्जेल नेपाल रहनुपर्छ भन्ने चाहिँ कसले भनेको हो त भन्दा श्रम संस्कृति पार्टीले हो कि होइन? आफ्नो अस्तित्व, आफ्नो चाहिँ नि संस्कृति, आफ्नो पहिचान गुमाउनु हुँदैन, बेचिनु हुँदैन, अर्काको गुलामी गर्नु, अब विदेश चाहिँ नि अब जानुपर्ने होइन, त्यस्तो चाहिँ नि अब त्यो बाध्यता नहोस्, यहीँ श्रमको चाहिँ नि एउटा सृजना गर्नुपर्छ आफैले भन्ने खालको एउटा नारा मन परेको हुनाले मलाई होइन, मलाई श्रम संस्कृति पार्टीमै भोट मेरो।
ल धन्यवाद छ है। ल के हो कसो कता होइन कसरी अब यसो विचार गर्नु होला। माटोमा हान्ने भए माटोमा हानिदिउँ, घन्टीमा हान्ने भए घन्टीमा हानिदिउँ, जे होस् नेपाली जनताले चाहिँ आउने दिनमा दुःख पाउनु। बिचरा काम गर्दै रहेछ यार मेरो भाइ। नमस्ते। श्रम गरौँ होइन भाइ?
बुझ्नु न, भोलि केमा हाल्छु हेर्नु न।
पोच पनि त्यस्तै त्यस्तै छ खै, एकचोटि 1 2 3 गो। भोलि त राम्रै ठाउँमा जाला जस्तो छ भोट
देशको फेरि
है।
कहाँ गर्नुभएको
तिम्रोमै आएको भाइ।
ब्लग लिनु हो?
होइन होइन, तिमी काम गर, मै गर्छु। ल है, हाम्रो यहाँनिर एउटा टार्गेट भइरहेछ है, होइन सर? हाम्रो एउटा टार्गेट, हाम्रो एउटा चाहना इच्छा भनेको चाहिँ यहाँनिर ट्री हाउस बनाउने कुरा भइरहेछ होइन। माथि बाक्लै अरे क्या ट्री हाउस बनाउने भन्दैछ।
बाक्लै पो त फेरि। बाक्लै।
ल ए खोइ केटा अलिकति छोडिदेऊ त्यहाँनिर।
ए दा, सरी दा, यसो।
अनि यो प्रोजेक्टलाई चाहिँ सक्सेस बनाउनको लागि चाहिँ हाम्रो उम्मिदले डटफट हान्नु पऱ्यो है। यहीँनिर क्या हामी यहीँ बस्ने क्या नि, भात भात पनि यहीँ पकाउने।
घर पनि कसको? घर पनि उमितकै हो फेरि।
होइन, अनि यो भाडामा पनि लाउने क्या यो ट्री हाउस चाहिँ एज अ रुम जस्तै होइन।
गिदी हुन्छ होला उता।
भाडामा लाउने।
गिदी हुन्छ होला बेला।
भाडा चाहिँ 2500 नै।
एबी ह्याङ हुन्छ, ह्याङ हुन्छ, हैरान हुन्छ त नि यहाँ त।
रुखै हल्लिरहेको गुजुङ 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 गुजुङ। भाडावाला गाह्रो।
ए,
के छ हौ ड्याड?
ठिकै छ।
के सोच्नु भएको? टोलाइरहेको देख्छु त हौ।
के सोच्नु, के सोच्नु अब?
टोलाउनु भएको छैन?
किन टोलाउनु?
म त टोलाएको जस्तो देखेर नि।
त्यहाँ यस्तो पनि टोलाएको हुन्छ।
कस्तो चाहिँ हुन्छ टोला, हेर्नु त पोजिसन।
म चाहिँ अब यसो सोच्दैछु, अब यो पूर्णाको चाहिँ यो अब कहिले सकिन्छ भनेर सोच्दैछु क्या।
अनि त्यसपछि
त त्यो अब यहाँनिर सपिङ कम्प्लेक्स खोल्ने अरे नि त माथि।
Grocery store.
हग्दैन रहेछ, हगेकै थिएन है। मान्छे आयो भने त्यो चारोहरू फ्यालिदिन्छ अनि आउँदो रहेछ क्या, अनि यहीँ हगिदिने कारण।
मान्छे नहुँदा त त्यस्तै हो। यो यसले पनि के खायो त्यतिखेर?
ए यो त ऊ जुली पनि उता कता कता डुली हिँड्दै थियो मौसमहरूकोतिर, खायो होला त्यतै।
त्यतै खायो होला, डेमाहरूले दिनुभयो।
यो डेमहरूको जाँदैन यो चाहिँ, उता सजिनाहरूकोतिर बसनहरूतिर।
यसको अर्कै रहेछ जक्सन। यो चाहिँ के हो? यो राई हो कि लिम्बू रहेछ हौ यो चाहिँ?
गोरो गोरो छ, राई नै होला।
यो रिसाएन भनेपछि यो पक्कै पनि यो सुनुवार हुनुपर्छ। के पाक्दैछौ मम्मा है? आज चाहिँ यस्तो छ।
माछा पकाउने धनियाँ ल्याइन छ, खोजिदिएको धनियाँ।
आइज न।
ठिकै छ, आयो त आएछ त। अब हरेक कुरा आफ्नै बारीमा फलाउनुपर्छ है। अब यो बजारे कुरा अब रोप्नु गोडमेल गर्नु त तपाईँहरूले जान्दा हुनुहुन्छ।
खोइ धनियाँ।
बरु के के चाहिएको कुराहरू चाहिँ ल्याइदिउँला, आफ्नै बारीमा फलाएको मात्रै खाउँला। माटोलाई माया गर्नुपर्छ है सबैजनाले। बिजुलीको बिल आयो होइन, म तपाईँलाई एउटा कुरा चाहिँ भन्न चाहन्छु ल। अब म तपाईँको त्यो पहिलाको दिनहरू म अहिले आएर बुझ्दैछु क्या। जब यो महिना मरेर बिल आयो नि, कस्तो छिटो महिना मरेको जस्तो लाग्दो रहेछ क्या।
अनि अब 10 गते आयो होइन, आज कति गते हो?
कस्तो अस्ति भर्खर तिरेको जस्तो लाग्छ। खै थाहा छैन।
आज 20 गते, अनि 11 दिन भइसक्यो।
ए आज 20 गते। है,
अनि फाइन हुन्छ, एक हप्ता नाघ्यो भने फाइन हुन्छ।
कस्तो म त
आफूले अगाडि तिर्यो भने 2% छुट, उनीहरूले चाहिँ फाइन लियो भने 7%, एक महिना नआयो भने 13%, अनि 2 महिना नआयो भने 25%सम्म हानिदिन्छ उनीहरूले।
आम्मामामा, त्यही त महिना कति छिटो महिना मरेको जस्तो लाग्ने क्या।
ए अँ त्यस्तो त लाग्छ त नि।
कति आएछ बिजुलीको?
4100।
ए 4000, ए 4116 रुपियाँ आएछ। पानीको 600, 600? अनि 150 भन्दा धेरै आउँदैन थियो त हौ
अनि त्यत्रो पानी चलाएको चलाएकै, अनि अब जन पऱ्यो, लुगा धुको धुकै।
यो।
अनि अस्ति
तर यो बिजुलीको चाहिँ त्यो गाडीले गर्दा होला है।
अनि अब यो अस्ति बिहामा टन्नै चलाइयो।
यो गाडीले भन्दा पनि यो मोटर चलाएर हो क्या हो?
मोटर कहाँ चलाएको छ त? मोटर त कहिले कहिले पानी आउँदै आएन भने मात्रै चलाउने हो।
ए गाडीले नै होला है।
अहिले त अनि पानी त्यतिकै माथि चढेर यहाँ ओभरलोड भएर तल भत्किएछ पनि त्यहाँनिर।
ल ठिक छ ठिक छ, यो म अहिले तिर्दिन्छु 4000। ल म अहिले तिर्छु नि है ढुक्कले। टिभी हेर्ने
के हेर्नु, लगा न त, लगा तेरो टिभी हेरौँ।
लगाइदिन्छु नि टिभी। मेरो टिभी फेरि अलिक दामी।
अल्टर खालको रहेछ तेरो टिभी नि। अनि अल्टर अप्ठ्यारो न अप्ठ्यारो चाहिँ नि त्यो रिमोट पनि।
कस्तो अल्टर? हट, यो मेरो अलिक महँगो, यो स्यामसङ हो क्या। त्यो तपाईँहरूलाई किनिदिएको चाहिँ 1,10,000 पर्यो, यो चाहिँ 1,24,000 पर्यो। युट्युब हेर्ने कि नेटफ्लिक्स हेर्ने कि प्राइम हेर्ने कि के हेर्ने हो? युट्युब
समाचार हेर्ने हो।
समाचार, समाचारै लगाइदिन्छु नि त।
अब माथि घरमा आउने हो, माथि पनि यस्तै टिभी लगाउने हो।
ल पक्रिनै आउँदैन रहेछ तपाईँलाई।
यसै त पक्रिने
छातीमा राख्ने हो क्या, दावत चाहिँ, दावत होइन?
यसै त हो।
अनि ताक्नु त अलिक यतै पक्रिनु तपाईँ।
यता यता पक्रिने हो नि,
त्यता टाढो भयो, तपाईँको हात छोटो भयो क्या त।
ठिक छ त।
ए लाग्छ। अर्को चाहिँ हेर्नु न, झन् कालो चाहिँ, त्यो भुइँमा लडेको कालो चाहिँ हेर्नु न।
यो
अँ, यता यता फर्काउने टीमा लाग्ला फेरि।
कहाँ छैन नि, कहाँ लाग्छ ती?
हानिराख्नु त, थिचिराख्नु न। अँ, त्यो अघि तपाईँले सुरुमा हान्नुभएको चाहिँ त्यो AK-47 भन्छ, यो अहिले हान्नुभएको चाहिँ M416 हो होइन। अनि त्यो सुरुमा हान्नुभएको चाहिँ नर्मल गन हो, अनि यो चाहिँ रिभल्भर भन्छ यसलाई चाहिँ। सबै टोय गनहरू है, खेलाउने गनहरू। पूर्ण र म कोही कोही बेला वार खेल्छौँ क्या। सबैजनालाई thank you so much for watching my vlog है। अब चाहिँ म भ्लग एन्ड गरिदिन आँटेको। ममहरू चाहिँ हेर्ने कथा हेर्नुहुँदैछ, मम ड्याडहरू। अब खाना पनि बाँकी अरे, खाना पनि खाने। सबैजनालाई धेरैभन्दा धेरै माया छ। Good night, good night, ओहो गुड नाइट। स्वस्थ रहनु होला, खुसी रहनु होला, हेल्दी रहनु होला, ह्याप्पी रहनु होला है। माया छ क्रमशः।